73 बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज सातौं दिनको बेलुकाको देशनाको समय भइरहेको छ। देशनाको समयलाई आधी घण्टा पानीले ध्यानतिर फर्काइदेऊ र ध्यान बस्न आधी घण्टा बढ्ता दिएकोमा पानीलाई धन्यवाद पो दिन पर्ने हो कि आउँदाखेरि नै अलिअलि छाता ओढे भने पनि अलिअलि त भिजाउँछ नि पानीले, ठुलो पानी परेको बेलामा। र विशेष गरी उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन नामरूपको स्वभाव साथै नामरूपको कारण कार्यको स्वभावलाई अहिले भन्दै आएको र त्यसैलाई नै अलिकति अगाडि बढाएर लिएर जान्छु। अहिले कमसकत सम्मादिष्टिको साथमा अर्को सम्मादिष्टि नाम रूप परिग्रह सम्मादिष्टि, अर्को हेतु पचय परिग्रह सम्मादिष्टि, नम्बर 4 मा विपश्यना ज्ञान दर्शन सम्मादिष्टि, नम्बर 5 मा लोकोत्तर मग्ग फल सम्मादिष्टि भनेर सम्मादिष्टि कति प्रकारका एकपालि भनिहेर्नुहोस् त। भनिदिनुहोस्, पानी पर्दैछ, आवाज सुनिन्न होला फेरि। अहिले यो अब भर्खर नयाँ नयाँ भएको हुँदाखेरि अनि भित्रबाट पनि निडरपनाले भन्न सकिँदैन, गल्ती हुन्छ कि भन्ने। अब धेरैलाई बानी परिरहेको छ नामरूप परिच्छेद भनेर। नामरूप परिच्छेद, परिच्छेद भनेको छुट्याएर जान्नु हो, परिग्रह भनेको सबैलाई समेटेर जान्नु हो। र पचयो परिग्रह भन्ने त त्यो त म कानमा कलिलो होइन। र अहिले हेतु पचय परिग्रह सम्मादिष्टि भन्दाखेरि अलिकति अप्ठ्यारो जस्तो भएको। नाम रूप परिग्रह सम्मादिष्टि, हेतु पचय परिग्रह सम्मादिष्टि, विपश्यना ज्ञान दर्शन सम्मादिष्टि, लोकोत्तर मग्ग फल सम्मादिष्टि। एकपालि सुरुबाट भनिहेरौँ त। भनिदिनुहोस्, भर्खर पानी रहेको छ, त्यतापट्टि ट्याम नफेकौँ र बिस्तारै मुखाग्र हुन्छ। र विशेष गरी यो नामरूपलाई, नामरूपको हेतु पचयलाई यथार्थ रूपमा जान्न नसक्दाखेरि तपाईँ हामीमा मिथ्या दृष्टि भइरहेको छ। मिथ्या दृष्टि भयो भने संकल्प पनि मिथ्या संकल्प हो, मिथ्या दृष्टि मिथ्या संकल्प, बुझ्नुभयो नि। गर्दाखेरि मिथ्या संकल्प भइदियो भने कारण कार्यलाई चिन्तन मनन गर्न सक्दैन। कारण कार्यलाई चिन्तन मनन गर्न नसक्दाखेरि आफसे भएको हो कि या बनाउने कोही छन् कि, त्यस प्रकारको हुन्छ। कसैले बनाउने नभइकन केही पनि बन्दैन भन्ने त्यस प्रकारले भन्ने पनि छन्। होइन, प्रश्नहरू पहिला पहिला धेरै आउँथे। कसैले भन्छ जी यो के हो? बिहार हो। बिहार पहिला थियो कि बनाएर भएको? बनाएर भएको। एउटा मामुली बिहार त बनाउन पर्छ भने, बनाएर बल्ल बन्छ भने यो संसार आफसे आफ हुन्छ र? कोही त्यसरी पनि लिन्छन्। बनाएर भएको हो कि आफसे आफ भएको हो?
गल्ती खाइहाल्छ नि, आफसे भएको कि कारणले हो। त्यही भएर हेतु पचय परिग्रह सम्मादिष्टि त्यो पनि विशेष गरी जान्नुपर्छ। त्यो उपासकले एकजना साइकल लिएर आए, मोटरसाइकल लिएर भन्दै जी यो मोटरसाइकल आफै भएको हो कि बनाएको हो? बनाएको। भन्दा यो मोटरसाइकल त बनाउने छन् र बल्ल बन्छ भने यो संसार बनाउने नभइकन कसरी भन्छ? यो संसारको पनि सृष्टिकर्ता छन् भनेर त्यसरी जबरजस्ती जिद्दी गर्ने व्यक्तिहरू थिए। अब कस्ता व्यक्तिले जिद्दी गर्छन् भन्दा स्वाभाविक धर्मलाई नबुझेका व्यक्तिले जिद्दी गर्छन्। जिद्दी गर्नेलाई मैले दोष देखिनँ। किन देखिनँ भन्दा आफै पनि त्यही जिद्दीभित्रैबाट आएको हो नि त। आफूले पनि नजान्दा पहिला जस्तो बुझेको थियो त्यस्तै नै बोकेर हिँडेको हुन्छ नि। जस्तो बुझेको थियो त्यस्तै नै आफूले लिएर हिँडेको हुन्छ। अर्कैले अर्कै तरिकाले अर्कै ढङ्गले बुझेको छ भने अर्काको बुझाइलाई गल्ती हो भन्न पुगिन्छ। पुगिन्छ कि पुगिन्न? अर्काको बुझाइलाई गल्ती हो भन्न पुगिन्छ। अब जस्तै सेतो कटौरो भए तापनि हरिया चस्मा लाएर हेरिएको छ भने हरिया चस्माले हेर्दा यो कटौरो कस्तो हुन्छ? हरियो देखिन्छ। अब यो कस्तो छ भन्ने भने अब राम्रो आँखा देखेका हरियो चस्मा नलाएकाले त सेतो हो भन्नुहुन्छ। आफूले हरियो चस्मा लगाइएको छ भने कहाँ यो हरियो हो भनिन्छ। आफूले देखेको आफैलाई सही भएको छ नि। उसले जति नै सेतो हो भने पनि आफूले त हरियो नै हो। उसले जति नै सेतो भने पनि हरियो नै हो भनेर जिद्दी गरिन्छ गइन्छ। यदि यसलाई सही प्रकारको सेतो देख्न के चाहिन्छ? चस्मा खोल्न पर्छ। के गर्नुपर्छ? बुझ्नुभयो नि? हरियो चस्मा खोलिदिने भने जस्तो रङ छ त्यस्तै स्वाभाविक देखिन्छ कि देखिन्न? हरियो चस्मा खोलिदिने बित्तिकै जस्तो रङ छ त्यस्तै स्वाभाविक देखिन्छ। तर हरियो चस्मा खोल्न नसकुन्जेल त हरियो कि हरियो भनेर जिद्दी गरिन्छ कि गरिन्न? त्यस्तै मुताबिक हामीले पनि आत्मा भन्ने चिजलाई यहाँबाट हटाउन नसकुन्जेल कोही बनाउने छन्, ईश्वर छन्, आत्मा छ, परमात्मा छ भन्न पुगिन्छ, लिन पुगिन्छ। जब यो मिथ्या दृष्टिलाई सही सम्मा दृष्टिमा आइयो भन्ने बित्तिकै जस्तो छ यथार्थ त्यस्तै देखिन्छ। यथाभूत ज्ञान भयो भने नामरूपको स्वभाव, उसको स्वभाव उदयवय स्वभाव छ, बन्ने बिग्रिने स्वभाव छ। बन्ने बिग्रिने स्वभावलाई यथार्थ जानिन्छ सम्मा दृष्टि भयो भने। अनि यथार्थ स्वभावलाई जान्ने बित्तिकै यो नित्य छ, यो बलियो छ, यो पक्को छ भन्नतिर गइन्छ त। चस्मा मात्रै खोलिदिने बित्तिकै यो सेतो हो भनिराख्न खोलिसक्दा सेतो त देखियो नि आफूले, तर हरियो चस्मा लगाउनाले मैले हरियो देखेको भन्ने, हरियो चस्मा लगाउनाले हरियो हरियो देखेको भन्ने चाहिँ चस्मा नखोलुन्जेल थाहा हुँदैन, यो हरियै भएर हरियो देखेको। बुझ्नुभयो नि? चस्मा खोल्दाखेरि थाहा हुन्छ। बुझ्नुभयो नि? र त्यस्तै गरी नै गल्ती धारणा लिएको व्यक्तिले सम्मा दृष्टि नहुन्जेलसम्म त गल्ती धारणा समातेरै बसेको हुन्छ। अब कतिपय धर्म सुन्दै गएर, धर्म बुझ्दै गएर, धर्म मनन गर्दै गएर आफ्नै ज्ञानबाट सही खण्डलाई अनुभूति गर्दै जानुभयो र भित्रबाट सम्मादिष्टि ज्ञान हुँदै आयो भने सम्मादिष्टि ज्ञान हुने बित्तिकै मिथ्या दृष्टिको बोक्रो उक्कियो। उक्किने बित्तिकै यथार्थ देखिन्छ कि देखिन्न? यथार्थ देखिन्छ। त्यतिखेर त सेतो छ कस्तो छ भनिदिइराख्नु पर्छ, देखिगयो नि। र सोरसोरैमा नामरूप पञ्चखण्ड त हो, म मेरो भन्ने छैन, आत्मा परमात्मा भन्ने छैन, सोरसोरैमा भनाई यत्तिकै सोरसोरैमा भनेका व्यक्ति चाहिँ चस्मा उतारिसकेका छैनन्, त्यो चाहिँ अरूको लहै लहैमा लागेका हुन्।
बुझ्नुभयो नि? लहै लहैमा लागेका हुन्। बुद्ध शासनमा आउने व्यक्ति पनि आफ्ना खानदानहरूले धेरै अब ध्यान भावना आचरण गर्दै गएको देखेर सबै गएपछि म पनि जान्छु भन्दै आउने खाले त चस्मा उतारेका छैनन्। छोराछोरीमा मानेका त छन्, तर भित्रबाट चाहिँ अर्कै छ, उसको मिथ्या दृष्टि भइरहेको हुन्छ। सुरुक सुरुकमा कोही कोही आउँदै, अब हजुर त यता लाग्नुभयो भने हामी पनि अब के गर्नु, हामी पनि अब यतै लाग्ने अरे। मलाई त्यसरी भन्ने थिए। यहीँ ल्याउ के अहिले सरेर भए बसाइ सराई। पहिला म लखु पाठशालामा छँदाखेरि लखुमै थिएँ। हजुर त यता लाग्नुभयो भने अब हामी के गर्ने, हामी त झन् केही नजानेका, म पनि अब यतै अरे। हेर्नुहोस् है, कतै लागेको हो त यो? कतै लाग्ने धर्म त होइन, जान्ने धर्म हो। कस्तो धर्म हो? जान्ने धर्म। केलाई जान्ने भन्दाखेरि नाम रूपलाई, यसको यथार्थ विषयलाई राम्रो प्रकारले जान्ने। जस्तै रूपलाई जान्ने, रूपको स्वभावलाई जान्ने, रूपको तत्त्वलाई जान्ने, नामलाई जान्ने, नामको स्वभावलाई जान्ने, नामको विषयलाई जान्ने, नामको अनित्यतालाई जान्ने, नामको तत्त्वलाई राम्रो गरी जान्ने। जान्दिसक्ने बित्तिकै नाम रूप परिग्रह ज्ञान हुन्छ कि हुन्न? नाम रूप परिग्रह सम्मादिष्टि हुन्छ। नाम रूप परिग्रह सम्मादिष्टि हुने बित्तिकै परियुत्थान भइएको मिथ्या दृष्टि हटेर जान्छ। बुझ्नुभयो नि? परियुत्थान मिथ्या दृष्टि हटेर जान्छ। तर वितिकम मिथ्या दृष्टि र पर्युत्थान मिथ्या दृष्टि नामरूप परिच्छेद ज्ञानमा हट्छ। नामरूप परिच्छेद ज्ञान वा नामरूप परिग्रह ज्ञान, पचयो परिग्रह ज्ञान, पचयो परिग्रह ज्ञान भने पनि हेतु पचय परिग्रह ज्ञान भने पनि एकै हो। हेतु पचय कारणले उपकार गरिएकोलाई त्यसलाई राम्रो गरी समेटेर जानिएको ज्ञानलाई, कारणलाई सहित समेटेर जानेको ज्ञानलाई हेतु पचय परिग्रह ज्ञान भनिन्छ। यिनी ज्ञान हुने बित्तिकै परियुत्थान सम्म दृष्टि हटेको हुन्छ। वितिकम परियुत्थान, बुझ्नुभयो नि? अनुसय र अति अनुसय, अनुसय अत्यानुसय भनेको। अनुसयलाई विपश्यना ज्ञानले हटाएको हुन्छ, अति अनुसयलाई चाहिँ लोकोत्तर ज्ञानले हटाएको हुन्छ। बुझ्नुभयो नि? र अब विशेष तपाईँ हामीले हटाउन पर्ने यो मिथ्या दृष्टि हो। किन मिथ्या दृष्टि हटाउन परेको छ भन्दा जति भएका अपायमा फल दिने कर्म जति सबै के को आधारमा भएका हुन्? मिथ्या दृष्टिको आधार पायो भने बल्ल फल दिन पाउँछ। त्यसकारणले मिथ्या दृष्टि हटाइदिइसक्ने बित्तिकै आधार लिने भएन र उसलाई आधार गर्ने केही पनि आड लिन नपाउँदाखेरि निभेर जान्छ। के भएर जान्छ? उसलाई अडिने आड मिलेन। त्यसकारणले विशेष गरी हटाउन पर्ने हामीले यो मिथ्या दृष्टिलाई हटाउन पर्ने भएको छ। र मिथ्या दृष्टिलाई हटाउन पर्दा मैले हिजो पनि तमौलाई सुरु गर्दै थिएँ, जस्तै निचोटमा हेर्ने भनेदेखि पञ्चखण्ड मात्रै छन्। पञ्चखण्डमा रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भनेर पञ्चखण्ड मात्रै छन्। अहिले रूपखण्ड, रूपको स्वभाव। अनि मैले हिजो तमौलाई यो पनि भने कि रूप भन्दाखेरि त्यसको स्वभाव धर्मलाई जान्नुपर्छ भनेर। नयाँ नयाँ उत्पत्ति हुने जति सबै हिजो मैले त्यो भने नि, त्यो परमार्थ रूप। अहिले यो आकार देखिएको यो प्रज्ञप्ति हो, यसलाई पनि रूप होइन त भन्न भइएन, पाइएन। प्रज्ञप्तिमा चाहिँ हो, प्रज्ञप्तिमा चाहिँ, तर परमार्थमा चाहिँ होइन, परमार्थमा होइन। प्रज्ञप्तिले मिथ्या दृष्टि हटाउन सक्दैन, प्रज्ञप्तिले मिथ्या दृष्टि हटाउन सक्दैन, परमार्थले बल्ल मिथ्या दृष्टि हटाउँछ। यिनै प्रज्ञप्तिकै आड लिएर यिनी मिथ्या दृष्टिहरू फैलेर आउँछन्। बुझ्नुभयो नि?
त्यसो हुँदा परमार्थमा हेर्दाखेरि रूपको परमार्थमा के छ भन्दा पृथ्वी, आप, तेज, वायु। पृथ्वीको परमार्थ स्वभाव के हो भन्दा भारी, हल्का। योगीहरू ध्यान बस्दाखेरि भारी भयो, तर आफूले त्यो भारी भएकालाई आफूले महसुस गर्दाखेरि मेरो ज्यान भारी भयो, हात भारी भयो, खुट्टो भारी भयो, टाउको भारी भयो, त्यस प्रकारको मनस्कार भयो भन्ने बित्तिकै अयोनिसो मनसिकार, गल्ती मनसिकार भयो। सम्मादिष्टि हुनलाई कति कारण अरे हो, त्यो नबिर्सिनु होला है। एक सद्धम्म सवनो, नम्बर 2 मा योनिसो मनसिकार, सही प्रकारको मनसिकार। त्यसो हुँदा भारी भयो भन्दा बित्तिकै यो पृथ्वी हो। के हो? पृथ्वी हो। जुन परमार्थ चिज यिनी आँखाले देखिँदैन। मैले हिजो पनि भने, परमार्थ चिजलाई यिनी आँखाले देखिँदैन। परमार्थ चिजलाई गएर समाउन पनि हुँदैन, समाइन्न। बुझ्नुभयो नि? यिनी आँखाले पनि देखिँदैन। परमार्थ भनेको त्यसको स्वभाव धर्मलाई मात्रै भन्छ, तर त्यो ज्ञानले अनुभूति गर्ने कुरा हो। ज्ञान भएन भन्ने बित्तिकै त्यो जग्गामा मिथ्या संकल्प आउँछ, मनस्कार गल्ती भइजान्छ। मनस्कार गल्ती हुने बित्तिकै मिथ्या दृष्टितिर जान्छ। अब जस्तै कि बस्दा बस्दै भारी उत्पत्ति भयो, ज्यान भारी भयो। ज्यान भन्ने बित्तिकै अब यो आकारलाई लियो, कसको ज्यान? मेरो ज्यान। कसलाई हो भारी? मलाई भारी भएको। आउँछ कि आउँदैन? सबै त्यहाँबाट मिथ्या मनन भइगयो, मिथ्या दृष्टि आइगयो। दुख्यो, हेर्नुहोस् है, अघि दुखेको कि अहिले? अहिले दुखेको अरू हो कि नयाँ उत्पत्ति भएको? तर नयाँ उत्पत्ति भइएको रूपखण्डलाई यथार्थ ज्ञानले नजान्दाखेरि के जान्यो भन्दा दुख्यो। के दुख्यो? खुट्टा दुख्यो। कसका? मेरा। कसलाई दुख्यो? मलाई दुख्यो। हेर्नुहोस् है, अनि त्यसैबाट मिथ्या दृष्टि आयो। बसेको छ ध्यान आउँछ मिथ्या दृष्टि। बुझ्नुभयो नि? बसेको छ के हो? कहाँ जानलाई? निर्वाण जानलाई। कहाँ जानलाई? आइदिन्छ मिथ्या दृष्टि। कहाँ लान आएको हो? त्यही भएर ध्यान बस्दैमा हुँदैन, ज्ञान विशेष चाहिन्छ। ध्यान बस्दैमा हुँदैन। त्यसकारणले सही प्रकारले पहिला बुझ्न पर्यो। जस्तै भारी भयो, भारी स्वभाव उत्पत्ति भएको हो। अब हात खुट्टा ज्यान भन्ने कुरा त यिनी आँखाले हेर्दा देखिन्छ कि देखिन्न? यसलाई हात भनिएको छ। यदि भारी भयो भने मेरो यहाँ भारी भएको छ हेर्नुहोस् त भन्यो भने देखिन्छ? अरूले देख्दैन नि त। आफूलाई त थाहा छ कि छैन? आफूलाई त थाहा छ भारी। अनि त्यो भारी पनि अघि नै थियो, सधैँभरि पनि हुने हो, त्यो पाहुना हो। के हो? पाहुना हो। आउँछ जान्छ, आउँछ जान्छ। आउनेलाई नआइज भनेर रोक्न सकिँदैन। सकिन्छ त? जानेलाई नजा भनेर रोक्न पनि सकिँदैन। परमार्थ धर्मलाई तपाईँ हामीले अलिकति पनि हल्लाउन सकिँदैन। बुझ्नुभयो नि? अलिकति पनि हल्लाउन सकिँदैन। परमार्थ धर्म उसकै नियममा छ। प्रज्ञप्तिलाई त हामीले बनाउँदा हुन्छ, ए यस्तो बनाउँदा यसलाई कटोरो भनियो, च्याप्टो बनाइयो भने थाल बनाइन्छ। हो, यस्ता कटोरो थाल प्रज्ञप्ति त बनाउने छन् कि छैन? प्रज्ञप्ति बनाउने को हुन्? तपाईँ हामी हौँ। बुझ्नुभयो नि? तपाईँ हामी सबैले प्रज्ञप्ति त बनाइन्छ कि बनाइन्न? साइके पनि बनाइन्छ कि बनाइन्न? बनाइन्छ। प्रज्ञप्ति हो नि त। जुन साइके भन्ने चिजमा एक एक गरी टुक्राएर हेरौँ त, धुलो बनाएर हेरौँ त, पृथ्वी आप तेज वायु मात्रै छ। हो, त्यो पृथ्वी आप तेज वायु भएको यो धातुलाई कसैले बनाएको हो?
कुनै वैज्ञानिकले बनाएको हो त? हो, यो धातु बनाउने निर्माता कोही पनि छैनन्। छन् त? छैनन्। धातु बनाउने निर्माता भनेर कुनै सृष्टिकर्ता छैनन्। केले बनेको? उसको नियमले बनेको छ। त्यसमा 5 प्रकारका नियम धर्म छन्। त्यो नियम धर्मले बनेको कर्म नियम, चित्त नियम, ऋतु नियम, बीज नियम, धर्म नियम, यिनी 5 प्रकारका नियम धर्मले बनेको। अहिले यो शरीर पनि हेर्ने भने आफूले बनाएको केही छ? उही भएकालाई यसो अलिकति खैरो बनाउने, बङ्ग्याउने, के गर्ने त गराउनुहुन्छ होला, बुझ्नुभयो नि? भएकालाई बङ्ग्याउने हो नि त, नभएको बनाउनुहुन्छ? बनाउनुहुन्न नि। र अब भएकालाई, अब कालोलाई तुसाराले पुसमाको समयमा तुसाराले खाएको घाँस जस्तो पनि बनाउन जान्नुहुन्छ कि जान्नुहुन्न? त्यो पनि समय अनुसारले आउँछ नि त। तुसाराले खाएको झार घाँस देख्नु भएको छ? हिजो आज कता कतै त्यस्ता पनि धेरै देखिन्छन्। कपालमा ला घामले खाएछ कि भनेको त होइन त, बनाएर हो त, तुसाराले खाएको हुन्छ। र त्यस्तो त प्रज्ञप्ति त जति पनि बनाउँदा हुन्छ, जुन परमार्थ हो त्यो बनाउन सकिँदैन हो। त्योलाई अनात्त, कसैको अधीनमा छैन। भन्नुभयो नि, कसैको अधीनमा छैन। जो आँखामा प्रसाद रूप नै छैन, प्रसाद रूप बनाउन सकिन्छ? ऊ कर्मले बन्ने हो, कर्मज रूप हो प्रसाद रूप। बुझ्नुभयो नि? जो जिब्रामा हुने प्रसाद रूप पनि कर्मले बन्ने हो। हो, यिनी प्रसाद रूपहरू, यिनी जीवित रूपहरू, यिनी अरूले हो कि कर्मले हो? अहिले यो रूपलाई बनाउनेमा कर्म, चित्त, ऋतु, आहार यिनी 4 प्रकारका छन्। कर्मले बनाएको छ, चित्तले बनाएको छ, ऋतुले बनाएको छ, आहारले बनाएको छ। भने आफूले बनाएको त यहाँ केही पनि छैन। अरू कुनै व्यक्तिले आएर बनाइदिएको पनि केही पनि कर्म, चित्त, ऋतु, आहारले बनेको। भन्दा कर्म पनि त आफू होइन हो त? कर्म पनि आफू होइन, चित्त पनि आफू होइन, ऋतु, आहार आफू होइन। आफू नभएकाले बनेको चिज आफ्नो होइन। आफ्नो नभइएको, आफू नभइएको, म नभइएको, मेरो नभइएको चिजलाई समय हामीले सही प्रकारको रूपमा नजान्दाखेरि म, मेरो, मैले, मलाई हो, त्यसबाट यिनी दृष्टिहरू, पाप दृष्टिहरू फैलेर आउँछन्। पापको दृष्टि भयो भने पापको कर्म, पापको धर्म फैलेर आउँछ। पाप दृष्टि हुने बित्तिकै पाप कर्महरू, अपाय जाने पाप कर्महरू भएर आउँछन्। मनमा पाप धर्महरू फैलेर जान्छन्। पापी धर्म, बुझ्नुभयो नि? पापी धर्म भन्दाखेरि के धर्मलाई चाहिँ भन्नुभएको पापी धर्म भनेर नसोच्नुहोस्। मनमा रिस उठ्यो भने के धर्म हो? अहिले यहाँ रूप धर्म र नाम धर्म छ नि त। हो, यो शरीरै अरू हो कि धर्म हो? रूप रूप धर्म हो, नाम नाम धर्म हो। किन धर्म भन्दा आफआफ्नो काम आफू आफूले गरेको छ, आफआफ्नो काममा आफू आफू तयार भएर गरेको छ, अर्काको काममा गएर मुछिन्न। बुझ्नुभयो नि? अर्काको काममा गएर मुछिन्न। आफआफ्नो काम आफू आफूले धारणा गर्ने भएको हुनाले त्यसलाई धर्म भनिन्छ। रूपले रूपको काम मात्रै गरेको हुन्छ। रूपको काम के हो? बन्ने बिग्रिने, त्यति मात्रै हो। बन्ने बिग्रिने, बन्ने बिग्रिने, नयाँ नयाँ उत्पत्ति भइरहेछ, विनाश भइरहेछ। वेदनाको काम भोग गर्ने काम हो, खानजारे गर्ने काम हो। उसले भोग गर्छ, बिग्रिन्छ, त्यसको त्यति मात्रै हो। त्यसले रोज्न पाउँदैन वेदनाले। बुझ्नुभयो नि? रोज्न पाउँदैन। दुःख भए दुःख भोग गरिदिएको छ, सुख भए सुख भोग गरिदिएको छ। यदि दुःख पनि होइन सुख पनि होइन भने पनि उपेक्षा भोग गरिदिएको छ। उसको कामै त्यति हो। त्यसलाई सुख भोग गर्न खोज्ने, रोज्ने, त्यता तानिने चाहिँ तृष्णाले हो नि त, वेदनाले होइन। केले हो? तृष्णा मनमा आउने बित्तिकै नै हो यो तृष्णा पाप धर्म हो। यो मनलाई पापी बनाइदिई जान्छ। तृष्णा आयो भन्ने बित्तिकै मन पापी भइगयो, पाप धर्म फैलेर आउँछ, पाप कर्महरू फैलेर जान्छ। पाप धर्म पाप कर्मले कहाँ पुर्याउँछ?
4 अपाय। बुझ्नुभयो नि? त्यस कारणले यसलाई यथार्थ पहिला जान्नु पर्यो। रूप पृथ्वी आप तेज वायु, भारी हल्का, हल्का पृथ्वी पनि छ, भारी पृथ्वी पनि छ। बस्दा बस्दै समाधि राम्रो हुँदै गएर, समाधि राम्रो हुँदै गएर कहिलेकाहीँ हल्का पृथ्वी धेरै हुँदै आयो भने हलुङ्ग बसेको पनि थाहा पाइन्न। ए म बसेको छु के त, भुइँमा छु के त, भुइँबाट अलग्गै भइसके कि जस्तो पनि हुन जान्छ। त्यो हल्का पृथ्वी धेरै भयो भने धेरै त्यसको मसिनो स्वभावले गर्दा म भुइँबाट अलग भइसके क्या हूँ। हेर्नुहोस् है, कोही कोही व्यक्ति त्यसमा गएर जब समाज राम्रो भएर हल्का पृथ्वी फैलिएर आएको बेलामा म त भुइँबाट पनि माथि निस्केको जस्तो छ, ए माथि निस्के उड्छु होला, हेर्नुहोस् है। अनि गर्दा गर्दै उडिरहेको हुन्छ। हेर्नुहोस् है, अब समाधिमा नगइकन कल्पनामा गयो। कता गयो? कल्पनामा गयो। जब त्यसरी कल्पना गयो भने त्यो पनि एक प्रकारको निशा हो नि त। आनन्द मानेको हुन्छ, कहाँ पुगे, कहाँका उच्च जग्गामा पुगे, ट्याम ट्याम ला गिर्छु कि भन्ने झसङ्गै भयो भने फेरि समाधि बिग्रिन्छ। कहिले काहीँ त्यस्तै त्यस्तै माथि माथि मैले त अब भगवान्लाई नै भेट्छु होला, अब त्यतापट्टि मन गयो भने उस्तै परे माथि भगवान्लाई अगाडि छर्लङ्ग देखे जस्तो पनि हुन्छ। किन भन्दा समाधि हुँदै गएको चित्तमा शक्ति बढ्दै जान्छ। शक्ति भनेको समाधिलाई भनेको, बुझ्नुभयो नि? शक्ति भन्ने नै समाधि हो नि। जगोजी रे भनेको अर्थ नै समाधि राम्रो छ भनेको अर्थ हो, बुझ्नुभयो नि? जगो भनेको शक्ति भनेको समाधि हो। जति समाधि राम्रो भयो उति मनमा शक्ति बढ्दै जान्छ। अनि शक्ति बढ्दै गएको मनले जब एकाग्र हुँदै गएपछि जे सोच्यो त्यही देखिन्छ, जे सोच्यो त्यही देखिन्छ। अनि हो त्यो जे सोच्यो त्यही देखिन थाल्यो भन्दाखेरि नै कतिपयले अहिले त मैले त जे चिताउ त्यही छर्लङ छर्लङ देख्न थाले, त्यसलाई गएर के के नभेटे कि भन्नेमा पुगिरहेका हुन्छन्। एकजना व्यक्ति पहिला म प्रव्रज्या नहुँदै हो, सँगै ध्यान बस्ने, ती व्यक्ति कहिलेकाहीँ अरुण भोजन लिएर बसेका दिवा भोजनमा पनि उठ्ने थिएनन्। एकैचोटि 7 घण्टा 8 घण्टा बस्थे ती व्यक्ति, र शिविरै पछि जान्थे ध्यान शिविर। अनि अब त्यसरी ध्यान बस्न सक्दाखेरि अलिकति उहाँसँग धर्म चर्चा गर्नु पर्यो भन्ने भयो मनमा, यतिको बस्न सक्ने व्यक्तिसँगबाट केही कुछ आफूले पाइन्छ भनेर। अनि उहाँलाई सोधेको त सबै त्यस्तामा बगिरहेका रहेछन्, जे सोच्यो त्यही देखिन थालेछ। अनि त्यहाँबाट त ती उपासकले मैले त अहिले त मेरो त समाधि कतिको चाहिँ भइसक्यो त्यो चाहिँ म जान्दिनँ, तर यति चाहिँ म जान्दछु कि जे चिताउ त्यही छर्लङ्गै देख्न थालेँ मैले त भने। अगाडि जस्तो सोच्यो त्यस्तै देख्छु मैले। भगवानलाई सम्झ्यो भने भगवानलाई नै साक्षात्कार देख्छु मैले, जसलाई सम्झ्यो त्यसैलाई देख्छु, जस्तो प्रकारको सम्झ्यो त्यही छर्लङ्गै देख्छु। यतिखेर मेरो समाधि त बहुतै माथि पुगिसक्यो, मैले पनि अनुमान लाउन सक्दिनँ अरे उनले। अनि मैले भने बाटो गल्ती भयो भन्ने चाहिँ थाहा भयो। किन विपश्यना भनेको विशेष गरेर खण्ड परमार्थलाई हेर्ने हो। उनी प्रज्ञप्तिमा गए, प्रज्ञप्तिलाई पनि कल्पनाले झन् खडा गर्दै गए, बुझ्नुभयो नि? प्रज्ञप्तिलाई पनि कल्पनाले खडा गर्दै गए। अनि मैले भने त्यतिखेर उहाँलाई, हे मित्र, तपाईँको बाटो गल्ती भयो, बाटो त्यसो चाहिँ होइन है, विपश्यना भन्ने त्यो होइन भन्दाखेरि तपाईँले के जान्नुभएको छ र? एक घन्टामा त उसरी कतिपयले खुट्टा फेर्नुहुन्छ होला, म एकैचोटि 7 घन्टा 8 घन्टा बस्छु भने। बसाइमा गएर उनी आफू आफूलाई प्रतिष्ठित सम्झे, बस्न सक्छु भन्नेले अभिमान बढी गयो उनमा। अनि मैले पनि फेरि भने 7-8 घन्टा बस्न सकेको भिन्दै हो, सही मार्ग भिन्दै हो, त्यसलाई छुट्याएर जान्न कोसिस गर्नुहोस्, तपाईँको गल्ती भयो। यस्तो राम्रो कोसिस छ, यसरी बस्न सक्नुहुन्छ, साँच्चै सही मार्गबाट बस्ने भने स्रोतापन्न सकृतगामी ज्ञानमा तपाईँ सजिलै जान सक्नुहुन्छ। तपाईँको समाधि राम्रो छ, तर प्रज्ञाको मार्ग भएन भने मैले। अनि त्यसो भन्दा उनले विश्वास गरेनन्। अनि मलाई नै उल्टै तपाईँ अब त्यसरी बस्न सक्नुहुन्न र देख्न नसक्नाले यो कुरा गर्नुभएको। अनि त्यहाँबाट मैले पनि सम्झाएर भएन भनेर छोडिदिएँ। अनि पछि त उनलाई त चित्तको बिमार भएछ, कसको नानी उठाएर लिएर गएर अनि पक्रेर पुलिसमा थुनाएका थिए। अनि फेरि त्यहाँ धर्ममित्र जुटेर लगेर छुटाएका हुन्। त्यो तमाडी च्याउने भएका, बुझ्नुभयो नि। अब कल्पनामा बग्दा बग्दै बग्दा बग्दै आखिर उनलाई त के भयो भने त्यो कल्पनाको निशा लाग्यो। बसे त ठक्क समाधि लिएर अनि बग्ने, बग्दा बग्दै बग्दा बग्दै शरीरमा हुने दड्डी मक्का नै हो, शरीरको होसै भएन, सच्चै बाहिरपट्टि फेल भइदियो। अनि पछिबाट फेरि तिनलाई राम्रो प्रकारले सम्झाउँदै जाँदाखेरि अनि अलिअलि ठिकमा आएर त्यसरी बल्ल उनले वङ्खाने गरे, मेरो गल्ती भएको रहेछ, त्यतिखेर तपाईँले भन्दाखेरि मैले ध्यान दिइनँ, मेरो गल्ती भएको बल्ल मलाई थाहा भयो भने पछिबाट। र यो समाधिमा तपाईँ हाम्रो यो समाधि जब राम्रो हुँदै गएपछि चित्तको शक्ति बढ्दै आएको हुन्छ, चित्त तेजिलो हुन्छ। अनि त्यो तेजिलो चित्तले परमार्थ धर्मलाई पनि देख्न सक्छ। यदि चित्तबाट उत्पत्ति हुने निमित्तलाई पनि देख्छ, बाहिरी निमित्त पनि देख्छ। बाहिरी निमित्त तारामण्डल जस्तो समत भावनाका निमित्तहरू, तमाठा नमैहरू, त्यो पनि देखिन्छ। हो त्यो निमित्तमै एकाग्रता भएर, त्यही निमित्तमै एकाग्रता भएर गएको चाहिँ त्यो समत भावनाको बाटो हो। तर त्यो निमित्तमा पनि होइन, खण्डतिर पनि होइन, कल्पनाले जे सोच्यो त्यही देखिन थाल्यो भनेर अनि सोच्दै मन परे देख्दै अनि आकाशमा उडे जस्तो भयो भने आनन्द कल्पनाले उडेर कहाँ कहाँ जाँदै गरियो भने चाहिँ बाटो गल्ती भयो। योगीहरू बुझ्नुभयो नि। त्यसो हुँदा ध्यान बस्न अलिकति बाटो जानिएन भनेदेखि झन् टाढा भइन्छ नि निर्वाणदेखि, बुझ्नुभयो नि। विपश्यना भनेको विशेष गरी यतिलाई हेर्ने हो। देख्ने के हो त भन्दा यो नाम र रूपलाई हो। रूपमा पृथ्वी आप तेज वायुको स्वभाव, भारी स्वभाव, हल्का स्वभाव, अनि चिसो स्वभाव, तातो स्वभाव, हुर्को भएको स्वभावहरू, अनि बगे जस्तो यहाँबाट के बगेछ जस्तो स्वभाव, यहाँबाट के बगेछ मेरो त आँसु नै बगिरहेछन् क्या जस्तो पनि हुन्छ। यहाँ के के किरा नै हिँडेको छ कि या नाकबाट पो बगेछ कि जस्तो पनि हुन्छ। कोही चरप्प समाते जस्तो, जमेको जस्तो, यहाँ सबै चरप्प केही आएर ल्याप्पै टाँसेको छ कि भने जस्तो, चरप्प समाते जस्तो। अनि कसैलाई तानेको हुन्छ, तानेको ताने, घुच्याडेको घुच्याडे जस्तो, थिचेको थिचे जस्तो, वायुका स्वभावहरू बुझ्नुभयो नि, थिचेको थिचे जस्तो। कोही कोही बेलामा शरीर पुरा दह्रो भए जस्तो पनि घुच्याड्ने अडाउने वायु हुन्छ। बस्दा बस्दै झडक्क झडक्क झड्काउने पनि यिनी स्वभावहरू हुन्छन्। अनि त्यहाँबाट अझै अलिकति बढ्दै अगाडि गइयो, समाधि अझ त्यहाँभन्दा तेजिलो हुँदै गयो भने अघि चरप्प समाते जस्तोबाट अनि बटार्न थालेको हुन्छ। यता बटार्ने, यता बटार्ने, यता तानेको छ, यता तानेको छ, बटार्ने, उस्तै गरी मुख्य अप्ठ्यारो जस्तो, कोही बेलामा ओठै तानेको ताने सके जस्तो, ठुलो बनाए जस्तो, कोही बेलामा नाकलाई समातेर बटारिराखेछ जस्तो, निमोठे जस्तो, मुख मेरो बाङ्गो भयो कि जस्तो पनि हुन्छ। बुझ्नुभयो नि यिनी स्वभावहरू। अनि हो यिनी स्वभावबाट अझै त्यसैबाट हेर्दै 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 अझ प्रज्ञा तेजिलो भएर हेर्न थाल्यो भने अघि बटार्दै गरेको स्वभावभित्रबाट मसिना तोरीका दाना जस्ता बिर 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 झरे जस्तो, हेर्नुहोस् है, बिर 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 झरे जस्तो। अनि त्यो झरे जस्तो जताततै देख्दाखेरि त मुख भनी हरायो। अब बुझ्नुभयो नि? मुख भन्ने टाउको भन्ने सबै हराएर खाली जग्गाबाट मात्रै बुरबुर छ। अब पहिला बटारुन्जेल त मुख बटारो, ओठ बटारो, कहाँ बटारो भन्ने भइरहेछ नि। जब त बुरबुर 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 भइसकेपछि अब मुख भन्ने आकारै हरायो। भइरहेछ त, तर कहाँनिर भन्ने छैन। प्रज्ञप्ति हराउँदै गयो, परमार्थ प्रष्ट रूपमा देखिँदै गयो। जति हेर्दै गइन्छ उति प्रज्ञप्ति हराउँदै जान्छ, उति परमार्थ देखिँदै जान्छ। योगीहरू बुझ्नुभयो नि? अहिले तपाईँ हामीमा यो दृष्टि कहाँबाट आएको भन्दा यो प्रज्ञप्तिबाट हो नि त। दुख्यो, हात दुख्यो, ज्यान दुख्यो, खुट्टा दुख्यो, मलाई दुख्यो, म त दुखेरै सक्दिनँ। हेर्नुहोस् है, सबै यो दुखेको र म मेरोले मलाईले सताएको छ। अनि यो सताउने यो दृष्टिलाई नहटाइकन पनि निर्वाण जानै सकिन्न। ठुलो बाधक यो दृष्टि हो। पहिलो स्रोतपन्न निर्वाणलाई नै यसले बन्द गरेको हुन्छ। हो, यो दृष्टिलाई पहिला हटाइसकेर यिनी तृष्णाहरूलाई, लोभलाई, दोषलाई, मोहलाई पछिबाट हटाउने हो। पहिला दृष्टिलाई हटाउने। पहिला केलाई हटाउने हो? दृष्टिलाई। हो, यो दृष्टिलाई पनि यो पञ्चखण्डलाई यथार्थ नजानिकन हटाउन सकिँदैन। अहिले यो पञ्चखण्डको बारेमा जति भन्न परेको यो दृष्टि हटाउनको लागि हो। बुझ्नुभयो नि? र आज चाहिँ समय योगीहरूलाई आधी घण्टा अथवा ध्यानतिर लिन पाउनुभयो, आधी घण्टा मात्रै भयो देशना चाहिँ। र भोलि फेरि यसलाई अगाडि बढाएर लिएर जान्छु। आज चाहिँ समय पुरा भएकोले गर्दाखेरि यतिमै समाप्त गरौँ।